यो बाटो त चाहिन्छ फेरि। अस्ति पनि बाटै भएन, यो विचार गरौँ है। अलिअलि उता उता अलिकति साइड बाटो छोडेर है।
सर सर, त्यो अगाडि हेर्नु, त्यो मोबाइल हेर्नु, मोबाइललाई चाहिँ हेर्नु सर त्यहाँनिर। Sir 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 तपाईँ।
यस मन्त्रालयका सचिवज्यू, विपद व्यवस्थापन प्राधिकरणका प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखजीहरू, गृह मन्त्रालयका उच्च पदस्थ राष्ट्र सेवक पदाधिकारी, कर्मचारी साथीहरू, यो मन्त्रालय अन्तर्गतका यहाँ उपस्थित हुनुभएका विभिन्न जिल्ला प्रशासन लगायत यो मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा नेतृत्व वा प्रतिनिधित्व गरी यहाँ आउनुभएका साथीहरू, पत्रकार साथीहरू, म सबैभन्दा पहिला सचिवजी लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो मन्त्रालयमा मलाई स्वागत गर्नुभएको छ। म यहाँ आउने अवसर प्राप्त गरेको छु। गृह मन्त्रालय मेरा लागि नयाँ मन्त्रालय हो। मैले अरू केही मन्त्रालयहरूमा काम गर्ने अवसर प्राप्त गरेँ। त्यो अनुभव गृह मन्त्रालयमा काम गर्नका लागि पर्याप्त नहुन सक्छ, किनभने कार्य प्रकृति, कार्यबोझ, क्षेत्राधिकार अलि फरक छ। तथापि चाहिँ त मैले आफू यहाँ बस्दासम्म इमान्दारीपूर्वक काम गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खालि म दुईटा कुरा भन्छु। आज प्रारम्भ हो। यो मन्त्रालयका बारेमा, मन्त्रालय मातहतका सबै निकायहरूका बारेमा विस्तृत जानकारी लिने, तदनुरूप काम कारबाहीहरू गर्ने कुरा भोलिदेखि नै हामी प्रारम्भ गर्नेछौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन भएको छ र आजै हामीले शपथ ग्रहण गरेका छौँ। अहिले नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ, अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल।